के तपाईको पित्तथैलीमा मासु पलाएको छ? के गर्ने दुविधामा हुनुहुन्छ? सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष पित्तथैलीमा मासु पलाउने समस्या, जसलाई जीबी पोलिप भनिन्छ, यसको विषयमा छलफल गर्न गइरहेको छु। आज यस भिडियोमा जीबी पोलिप भनेको के हो, यसको पहिचान कसरी गर्ने र यसको उपचार विधिहरू के कस्ता रहेका छन् आदि विषयमा छलफल गर्न गइरहेको छु। पित्तथैलीमा मासु पलाउने एक आम समस्या हो, जसलाई मेडिकल भाषामा जीबी पोलिप पनि भनिन्छ। विभिन्न जनसङ्ख्याको ग्रुपमा गरेको अध्ययनहरूले के देखाउँछ भने यसको प्रिभेलेन्स 3% देखि लिएर 13% सम्म रहेको पाइएको छ। जीबी पोलिपलाई सामान्यतया दुई किसिममा विभाजन गर्न सकिन्छ। एक नम्बरमा रह्यो ट्रु पोलिप र दुई नम्बरमा रह्यो स्युडो पोलिप। स्युडो पोलिप पनि विभिन्न प्रकारका हुन्छन्, तर महत्त्वपूर्ण पोलिपहरू कोलेस्ट्रोल पोलिप र एडेनोमेटस पोलिप हुन्। धेरैजसो जीबी पोलिपहरूले कुनै पनि लक्षण देखाउँदैनन्। अन्य रोग लागेको बिरामीहरू अस्पताल गएर जाँच गरेर हेर्दा, सामान्यतया भिडियो एक्सरे गरेर हेर्दाखेरि पित्तथैलीमा मासु पलाएको भेट्न सकिन्छ, जसलाई इन्सिडेन्टल फाइन्डिङ पनि भनिन्छ। भने कुनै कुनै बिरामीहरूमा यसको लक्षणहरू पनि रहन सक्छ। जीबी पोलिप हुने बित्तिकै सबै बिरामीहरूले अपरेसन गरिहाल्नुपर्छ भन्ने हुँदैन। यदि बिरामीहरूलाई अप्ठ्यारो गरेको छ वा लक्षणहरू छन् भने ती व्यक्तिहरूको अपरेसन गर्नु उपयुक्त रहन्छ। यदि बिरामीको पित्तथैलीमा मासु पलाउनुको साथसाथै पत्थरी पनि छ, बिलियरी कोलिक अथवा बिलियरी प्यान्क्रियाटाइटिस गराएको छ वा अन्य रोगहरू जस्तै प्राइमेरी स्क्लेरोजिङ कोलान्जाइटिसहरू छन् जसले म्यालिग्नेन्सीको रिस्क बढाउँछ भने ती व्यक्तिहरूमा लक्षणहरू नभए पनि अपरेसन गर्नु आवश्यक रहन्छ। यदि व्यक्तिको उमेर 50 वर्षभन्दा बढी छ, मासुको साइज 10 mm भन्दा बढी छ वा पित्तथैलीको भित्ता 4 mm भन्दा बढी बाक्लो छ भने अपरेसन गर्नु उपयुक्त रहन्छ। कुनै कुनै केसमा पित्तथैलीको क्यान्सर र पित्तथैलीमा सामान्य मासु पलाउने समस्या, जसलाई जीबी पोलिप भनिन्छ, यी दुवैको उस्तै उस्तै लक्षण देखिने र हामीले गर्ने सामान्य जाँचहरू जस्तै भिडियो एक्सरे गर्दा पनि छुट्याउन गाह्रो हुने भएकाले यदि जीबी पोलिप छ भने एकचोटि सर्जनलाई देखाएर सर्जनको राय लिनु नै उपयुक्त रहन्छ। सर्जनले बिरामी हेरेर र अन्य जाँचहरू गरे पश्चात अपरेसन गर्नुपर्ने वा नपर्ने यकिन गर्दछन्। यदि जीबी पोलिप शङ्कास्पद छ र साथसाथै बिरामीमा अन्य रिस्क फ्याक्टरहरू पनि छन् र त्यो समयमा अपरेसन गरिएन भने पछि गएर पित्तथैलीको क्यान्सर समेत हुने जोखिम रहन्छ। यसको उपचारको विधि भनेको कोलेसिस्टेक्टोमी हो, जसमा पित्तथैलीलाई एकमुष्ट काटेर निकालिन्छ। आज मैले यस भिडियोमा पित्तथैलीमा मासु पलाउने समस्या कस्तो समस्या हो, यसका लक्षण के कस्ता रहन्छन्, यसका पहिचानका विधिहरू के कस्ता छन् र यसको उपचार कसरी गर्ने र समयमा उपचार नगरे के कस्ता जोखिम निम्त्याउन सकिन्छ आदि विषयमा छलफल गरेँ। यदि हजुरहरू समक्ष अन्य समस्याहरू छ अथवा अन्य गुनासोहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि हस्त धन्यवाद।